नेपालमा के कस्ता इलेक्ट्रिक कारहरू भित्रेका छन् भन्ने विषयहरूको बारेमा सोरुम भिजिट गर्ने क्रममा हाम्रो बिचमा रहेको छ LEV 01C model र यो गाडी कस्तो प्रकारको रहेको छ, यसको चाहिँ डिजाइन कस्तो छ, यसमा हामीले फिचर्सहरू के के पाउन सक्छौँ, आफ्टर सेल सर्भिस कस्तो छ, कस्तो ब्रान्ड हो भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। र यो LEV 01C कस्तो प्रकारको गाडी हो भनेर केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
परिचयबाट सुरुवात गर्नुहोस्।
नमस्ते, मेरो नाम रोहन केसी, म एलएस अटोबाट सेल्स अफिसरमा छु अहिले।
हजुर, र फाइनल्ली नेपालमा भित्राइसक्नु भएको छैन नयाँ गाडी LEV 01CE model, यसको बारेमा अलिकति बताइदिनु न, ब्रान्डबाटै सुरुवात गरौँ न।
यो हाम्रो एलएस अटो भनेर चाहिँ विश्वको सबैभन्दा ठुलो design house Shanghai launch automotive technology अन्तर्गत एउटा नयाँ कम्पनी हो। यही कम्पनीले चाहिँ हाम्रो 2024 देखि एउटा नयाँ गाडी लिएर आइरहेको हो, एलएस अटो LEV 01C।
ए, र यसलाई कसरी डिजाइन गरेको छ हामी पछि इन्टेरियर पनि हेर्नेछौँ होइन, यसको अरू आफ्टर सेल सर्भिसको कुराहरू पनि गर्नेछौँ। अहिले चाहिँ हाम्रो यो अगाडिको डिजाइनबाटै अलिकति बताइदिनु सर, कसरी डिजाइन गरेको छ?
हजुरको यो गाडीको अगाडिको पार्ट हेर्दा चाहिँ हजुरले यहाँ लोगो हेर्न सक्नुहुन्छ, हजुरको पेनिट्रेटेड लाइट भयो र हेडलाइट देख्न सक्नुहुन्छ, डिआरएल हेडलाइट, र हजुरको यहाँ नेम प्लेट राख्ने ठाउँ भयो र अगाडि हजुरको 360 रेडर सेन्सर पनि पाउन सक्नुहुन्छ।
ए, र त्यसै गरेर अलिकति साइड प्रोफाइल पनि हेरौँ सर, हामीले यो टायर साइज, ग्राउन्ड क्लियरेन्स के कस्तो पाउन सक्छौँ?
त्यसै गरी हजुरको यो टायर साइज हेर्नुहुन्छ भने हजुरको 19 इन्चको डायमन्ड कटेड एलो will छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा इभीमै अहिले नेपालमा सबभन्दा हाइएस्ट ग्राउन्ड क्लियरेन्स रहेको छ 210 mmको।
ए, र त्यस्तै चार्जिङ पोर्ट पनि देखिरहेको छौँ हामीले है। चार्ज गर्नलाई के छ, कति टाइममा चार्ज हुन्छ, कुन चार्जिङ सपोर्ट गर्छ
यहाँ चाहिँ हाम्रो एसी र डिसी रहेको छ। एसीमा चाहिँ हाम्रो नर्मली 3 किलोवाट र 7 किलोवाटको चार्जर सपोर्ट गर्छ भने डिसीमा चाहिँ हाम्रो 150 किलोवाटसम्म सपोर्ट गर्छ।
र यसको हामीले रेन्ज कति पाउन सक्छौँ?
रेन्ज चाहिँ यसको 500 किलोमिटर छ।
ए, 500 एकचोटि फुल चार्ज गरेपछि 500 किलोमिटरसम्म
हजुर, फुल चार्जमा 500 किलोमिटर पाउन सक्नुहुन्छ।
ड्राइभ गर्न सकिने भयो यो। र सर, यस्तै गरेर हामी यो गाडीको रियर पार्टमा आइपुगेका छौँ। रियरमा के के पाउन सकिन्छ यसो बताउनु।
रियरमा चाहिँ हजुरले यहाँ माथि सार्क फिन पाउनुहुन्छ। त्यसै गरी यहाँ हजुरले एउटा बिग स्पोइलर पाउनुहुन्छ र हजुरले यहाँ रियर वाइपर पनि देख्न सक्नुहुन्छ। यहाँ पछाडि हजुरको लोगो भइहाल्यो र रियर भ्यू क्यामेरा पनि छ र हजुरको यो पार्टमा हजुरको कम्पनीको ब्याजिङहरूको भयो र पछाडि हजुरले पछाडि पनि हजुरको सेन्सरहरू पाउन सक्नुहुन्छ।
ब्याचिङ पनि त्यस्तै। ए, र धेरैको चासोको विषय रहन्छ बुट स्पेस कति पाउन सकिन्छ भनेर, यो गाडीमा हामीले कति पाउन सक्छौँ बुट स्पेस?
हजुरको यसमा चाहिँ हाम्रो बिग बुट स्पेस छ 450 लिटरको।
ए, अलिकति खोलेर हेरौँ,
या हजुरले
कुनै हाइड्रोलिक टाइपले नै जाने रहेछ होइन, निकै ठुलो स्पेस रहेछ। कति लिटर्स भन्नु है?
यो हजुरको 450 लिटरको बुट स्पेस हो।
ए, र यसलाई अझै बढाउन पनि सकियो होइन, फोल्ड गरेर अझै बढाउन पनि मिल्छ।
हजुर, हजुरको सिट फोल्ड गर्नुभयो भने बढाउनु सक्छ।
ए, तल के छ यहाँ एक्स्ट्रा के टुल्सहरू, टायरहरू के पाउन सकिन्छ के छ?
तर हजुरको स्पेयर टायर चाहिँ पाउनुहुन्न, तर हजुरको इनकेस टायर पङ्चर भएको केसमा हजुरले टायर रिपेयरिङ किटहरू पाउनुहुन्छ।
ए, कस्तो छ हेरौँ न यसो।
हजुरको यहाँ ब्यागमा
ए हजुर,
हजुरको जस्तै यो लिक्विडहरू भयो, यो सेफ्टीको लागि ज्याकेटहरू, ट्रायङ्गलहरू र हजुरको टोइङ हुकको लागि यो भयो।
ए,
त्यसै गरी हजुरको यो पार्सल ट्रे पनि भयो। हजुरको यहाँ 2-3 केजीसम्म वेटको सामान राख्न सकियो।
र यतिन्जेलसम्म त हामीले यो गाडीको एक्सटेरियर कसरी डिजाइन गरेको छ भनेर हेऱ्यौँ है। धेरैको चासो रहन्छ इन्टेरियर अनि अरू फिचर्सहरू के छ भनेर, त्यो चाहिँ यसो भित्रै बसेर अलिकति बताइदिनुहोस्।
र हजुरको यो गाडीमा चाहिँ हजुरको welcome seat पनि पाउन सक्नुहुन्छ। हजुरको तिनवटा एडजस्टमेन्ट गर्न मिल्छ, जुन आफूलाई कम्फर्ट लाग्छ त्यही अनुसार हजुरले एडजस्ट गर्न सक्नुहुन्छ। यो हजुरको स्टियरिङ चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ माउन्ट कन्ट्रोलहरू भयो। यो चाहिँ हजुरको क्रुज कन्ट्रोलको लागि भयो भने यो चाहिँ हजुरको भोल्युम प्लस या इन्स्ट्रुमेन्ट क्लस्टरमा हजुरले यो टायर प्रेसर मोनिटरहरू सबै चेक गर्न सक्नुहुन्छ। यो स्टियरिङ चाहिँ हजुरले एकदम स्पोर्टी लुक्समा देख्न सक्नुहुन्छ र हजुरको अझ कम्फर्टको लागि यो चाहिँ टिल्ट एन्ड टेलिस्कोपिक स्टियरिङ पनि हो, जुन चाहिँ हजुरले यसरी एडजस्ट गरेर आफ्नो कम्फर्टको हिसाबले हजुरले एडजस्ट गर्न सक्नुहुन्छ। यो गाडीमा चाहिँ अब हजुरले भित्रबाट 360 क्यामेराहरू हेर्न सक्नुहुन्छ, यसरी क्यामेराहरू हेर्न सक्नुभयो। गाडीको कुरा गर्नुपर्दा हामीले कार सेटिङमा गयो भने धेरैवटा सेटिङहरू देख्न सकिन्छ।
जस्तै अब drive mode, sports mode, normal मोडहरूमा जान सकियो, त्यही अनुसार यहाँ हजुरको चेन्ज पनि हुने भयो। र यो गाडीमा हजुरले एनर्जी रिकभरी लेभल पनि आफ्नै हिसाबले सेट गर्न सक्नुहुन्छ, हाईमा राख्ने कि लोमा राख्ने भनेर। यो गाडीमा हजुरको एम्बिएन्ट लाइटहरू पनि छ, जुन चाहिँ हजुरको मल्टिपल कलर्सहरूमा चेन्ज गर्न सकियो। विन्डोको सेटिङ कन्ट्रोलहरू भयो, डोर अनलक लक यहीबाट गर्न मिल्ने भयो। हजुरको टेल मेन भनेको टेलगेट पनि हजुरको यही स्क्रिनबाटै खोल्न मिल्ने भयो। सिट चाहिँ हजुरको अब त्यही अघिको जुन welcome seat भनेको थिएँ नि, त्यो चाहिँ हजुरले आफ्नै हिसाबले सिट वानमा राख्नुभयो भने यसरी जाने भयो। सनसेट कति पर्सेन्टले खोल्ने भनेर हजुरले यहीबाट एडजस्ट गर्न सक्नुहुन्छ। त्यो मिरर चाहिँ अब एडजस्ट यहीबाट गर्नु भने लेफ्टमा जानुभयो भने हजुरको त्यहाँ उता एडजस्ट भइरहेछ, राइटमा अप डाउन यसरी नै गर्न सकियो। मिरर चाहिँ हिटेड ORVM पनि हो। र चार्ज एन्ड डिस्चार्जको कुरा गर्नुपर्दा हजुरको वायरलेस चार्ज अन गर्ने वा अफ गर्ने यहीबाट कन्ट्रोल गर्न मिल्यो। ड्राइभिङ असिस्टमा चाहिँ हजुरको अब यही सेन्सर रेडर वार्निङहरूको कुराहरू भयो। डिस्प्लेमा जानुभयो भने हजुरको डे नाइटहरूमा राख्न सक्नुभयो र ब्राइटनेसहरू चेन्ज गर्न सक्नुभयो। साउन्डको कुरा गर्नुपर्दा यो गाडीमा चाहिँ हजुरको 9वटा स्पिकर पाउन सक्नुहुन्छ, त्यही अनुसार हजुरले साउन्डहरू पनि एकदमै राम्रो सुन्न सक्नुहुन्छ। वाइफाईको कुराहरू भयो र ब्लुटुथमा हजुरको ब्लुटुथ कनेक्ट गर्न सक्नुभयो र जेनरलमा चाहिँ यो ओभरअल गाडीको सेटिङहरू भयो। त्यसै गरी हजुरले यहाँ अगाडि चाहिँ एउटा बक्स पनि पाउन सक्नुहुन्छ र हजुरको यो गियर नब भइहाल्यो, यहाँ पार्किङ पाउनुहुन्छ र हेजार्ड लाइटको बटन पाउनुहुन्छ। त्यसै गरी यहाँ वायरलेस चार्जरको पनि अप्सन छ, हजुरलाई यहाँ फोन वायरलेस चार्जमा राख्न सकियो। साइडमा हजुरको दुईवटा कप होल्डर भयो। हजुरले 10वटा एयरब्याग पाउनुहुन्छ यो गाडीमा। यहाँ चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ हजुरको अब स्पिडहरू देख्न सक्नुभयो। त्यसै गरी हजुरको मोडहरू चेन्ज गर्दाखेरि स्पोर्ट्स मोड भयो, इको मोड भयो र नर्मल मोडहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरी हजुरको टायर प्रेसर मोनिटर पनि चेक गर्न सक्नुहुन्छ, गाडीमा कुन टायरमा कति हावा छ भनेर। जस्तै अब अगाडिको टायरमा हजुरको अलिक कम हावा भएर यहाँ इन्डिकेट गरिरहेछ। यतापट्टि हामीले डोर ह्यान्डल भयो र यहाँ पावर विन्डो पनि पाउन सक्छौँ। यो सिट एडजस्टमेन्टको कुरा गर्नुपर्दा यो चाहिँ इलेक्ट्रोनिक सिट एडजस्टमेन्ट भयो र हजुरको यसरी एडजस्ट गर्न सकियो। यहाँ आर्मरेस्ट सँगसँगै हजुरको भित्र स्पेस पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै ठुलो रहेको छ। यसको एम्बिएन्ट लाइट चाहिँ हजुरको डिफ्रेन्ट कलरहरूमा चेन्ज गर्न सकियो। पछाडि चाहिँ हजुरले बिग लेग रुमहरू पाउनुहुन्छ। त्यसै गरी हेड स्पेसहरू पनि एकदमै ठुलो छ। हजुरको यहाँ चाहिँ हजुरले एसीको भेन्टहरू पाउनुहुन्छ भने पछाडि पनि हजुरको स्पिकरहरू छ, 4वटा स्पिकर। त्यसै गरी हजुरको सिटमा चाहिँ हजुरको आर्मरेस्ट पनि भयो, प्लस कप होल्डर पनि भयो। डिभाइसहरू चार्ज गर्नको लागि यहाँ हजुरको पोर्टहरू पनि दिएको छ, टाइप सी र हजुरको USB AC भेन्टहरू पनि देख्न सक्नुहुन्छ। सिटहरू पनि लेदर फिनिसिङ पाउन सक्नुहुन्छ। अब यो गाडीको थप जानकारी चाहिँ हाम्रो जेनरल म्यानेजर नवीन फुयालजीले भन्नुहुन्छ।
र ओभरअल हामीले LS Auto LEV 01C मोडलको बारेमा डिटेलमा जानकारी त लियौँ र थप केही जानकारी दिनको लागि हाम्रो बिचमा LS Auto general manager sir हुनुहुन्छ, नवीन फुयाल सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद हजुर।
सर, यो गाडीको बारेमा त हामीले बुझिसक्यौँ होइन, एउटा नयाँ अर्को भेरिएन्टमा पनि लिएर आउनु भएको छ। यसको चाहिँ अब धेरैले बुझ्न चाहने भनेको आफ्टर सेल सर्भिस अनि अरू सुविधाहरू के के प्रोभाइड गर्नुहुन्छ, किन LS अटोलाई रोज्ने, अरू पनि छ नि मार्केटमा त, अरू पनि यो सेगमेन्टको गाडीहरू छ है, यसमा के के पाउन सकिन्छ सर?
हजुर, यस्तो छ सर, पहिला गाडीकै बारेमा रिभ्यू भइहाल्यो होइन।
हजुर
यसमा चाहिँ बुझ्नुपर्ने कुरा भनेको LS Auto होइन, लुङसेङ अटोमोबाइल्स भन्छ। वर्ल्डकै top designer house Shanghai launch auto टेक्नोलोजीद्वारा निर्मित एक तपाईँको engineering prototype brand LS Auto बजारमा हामीले नेपालमा ल्याइसकेका छौँ। यो LS अटोको चाहिँ चाइनामा जाङ्सी प्रान्त भन्छ होइन, त्यहाँ चाहिँ लगभग तपाईँको इयरली 1.5 लाख गाडी बनाउन सक्ने क्यापेसिटी उसको आफ्नै एउटा प्लान्ट, आफ्नै एउटा फ्याक्ट्री छ। एउटा छोटो समयमा 2023देखि लगभग यो 2-3 वर्षको अवधिमा LS अटोको यो LEV 01C model चाहिँ मोर देन 11वटा कन्ट्रीमा आफ्नो हक जमाइसकेको छ, गइसकेको छ। रिसेन्टली हाम्रो UAE होइन, तपाईँको रसिया, टर्की, युके, काजाकिस्तान लगायत 11वटा कन्ट्रीमा गइसकेको छ। भने टर्कीमा त उसले आफ्नो एउटा प्लान्ट नै खडा गरिसकेको छ।
हजुर।
र यो कुरो तपाईँको साङ्गा लन्च अटो टेक्नोलोजी जुन यो गाडी बनाउने कम्पनी छ, उसले चाहिँ तपाईँको गाडी मात्रै नबनाइकन तीव्र गतिमा चल्ने रेल होइन, तपाईँको हेलिकप्टरहरूको डिजाइन शुद्ध गर्दै आएको छ र धेरै इभी गाडी, आइस गाडीहरूको डिजाइनिङ, प्रोटोटाइपिङहरू पनि गर्दै आइरहेको छ। र यो कुरो हजुरले भन्नुभयो यही गाडी चाहिँ किन किन्ने होइन। अब तपाईँको भनौँ न जुन खालको हाम्रो गाडीको प्राइसिङ छ, 500 किलोमिटर रेन्ज दिने गाडी यतिको प्राइसमा सायदै छैन होला, छ पनि छैन। र 210 mm high ground clearance, it's not a ground clearance, high ground clearance, 210 mmको ground clearance पाउन सक्नुहुन्छ। आज सेफ्टीमा जानुहुन्छ भने 10 एयरब्याग्स, एबिएस, इबिडी होइन, इपिएस तपाईँको लगायतका धेरै सेफ्टी फिचर्सहरू पनि पाउनुहुन्छ। डिस्कहरूमा हजुरले भेन्टेड डिस्क, तपाईँको अगाडि पछाडि नै भेन्टेड डिस्कहरू पनि पाउन सक्नुहुन्छ। रहेको इन्टेरियरको फिचरिङमा जानुहुन्छ भने तपाईँको welcoming seat, 360 camera, wireless charger, multi colour ambient light होइन लगायत तपाईँको धेरै सफ्ट टचिङहरू एकदम तपाईँको दिएको छ। पछाडि तपाईँको डिक्कीहरूमा पनि एडभान्स दिनको लागि इलेक्ट्रिक टेलगेट होइन, तपाईँको धेरै कुराहरू फिचरिस्टिक पनि दिएको छ। अब हाम्रो यो गाडी लिइसकेपछि अब धेरै आयातकर्ताहरूले गाडी भित्राउनु भएको छ, आफ्नो सर्भिस सेन्टर पनि छैन। र हाम्रो चाहिँ यो कस्टमर एकदम
आफ्टर सेल्सकै गुनासो छ पछिल्लो चरणमा चाहिँ इलेक्ट्रिक गाडी खरिद गर्ने, तर आफ्टर सेल्स सर्भिस के कस्तो छ, ग्यारेन्टी वारेन्टीहरू त्यो कुराहरूको पनि धेरै चासो रहन्छ।
हजुर एकदम सही कुरा गर्नुभयो। यो चाहिँ हाम्रो कस्टमरहरूलाई यो प्रब्लम, यो ह्यासल नहोस् भन्नको लागि चाहिँ हामीले अलरेडी नै सोरुम इस्टाब्लिस हुनुभन्दा अगाडि नै कालोपुलमा हामीले सर्भिस सेन्टर खडा गरिसकेका छौँ। हाम्रो तपाईँको सबै खालका सर्भिसहरू कालोपुलमा हाम्रो एलएस अटो र हाम्रो अर्को एउटा इभी ब्रान्ड पनि छ कमर्सियल सामान भन्ने, दुईवटाको सर्भिस सेन्टर पनि पाउन सक्नुहुन्छ। र हामीले कस्टमरहरूलाई चाहिँ आज उहाँहरूको गाडीमा केही प्रब्लमहरू आयो भने चाहिँ तपाईँको 24 आवर नै हाम्रो सर्भिस ओपन नै छ। जस्तो गाडी तपाईँको भ्याली बाहिर कतै बिग्रियो भने पनि हाम्रो सर्भिसको इन्जिनियरहरू उहाँ उपस्थित भइसक्नुहुन्छ।
र सर यो सर्भिस सेन्टर अब आफ्टर सेल्स सर्भिसको कुरा सँगसँगै अब धेरैको ग्यारेन्टी वारेन्टीको पनि चासो रहन्छ होइन। यो गाडीमा ब्याट्री मोटर लगायत कुन कुन पार्ट्सहरूमा के कस्तो ग्यारेन्टी वारेन्टी प्रोभाइड गर्नुभएको छ?
यस्तो छ सर, हाम्रो चाहिँ तपाईँको आफ्नै म्यानुफ्याक्चरर कम्पनी, आफ्नै डिजाइनर कम्पनी भएको कारणले गर्दाखेरि ब्याट्री र मोटरमै हामीले वारेन्टी दिएका छौँ होइन। अप टु 8 इयर्ससम्म वा 1.5 लाख किलोमिटर वारेन्टी पाउन सक्नुहुन्छ। र यो कुरो ब्याट्री टेक्नोलोजी, यो चाहिँ धेरै इभी गाडीहरूमा धेरै खालका ब्याट्रीहरू आएको छ। हाम्रोमा चाहिँ अलिकति अझ एडभान्स खालको एस भोल्टको हनीकम आर्किटेक्चरमा निर्मित एक लिथियम आयन फस्फेट ब्याट्री जडान छ, जुन चाहिँ तपाईँको आजको दिनमा अनलाइन यसो सबै छ, गुगलमा सर्च गऱ्यो भने पनि बुझ्न सक्छौँ। एस भोल्टको ब्याट्री चाहिँ तपाईँको ब्लेड र एनसिएम भन्दा पनि 8% अझ मोर सेफेस्ट ब्याट्री, आगो लाग्ने चान्सेस एकदम 0% भएको खालको ब्याट्री टेक्नोलोजी दिएको छ। र यसमा चाहिँ अझ रिजेनेरेटिङ सिस्टम अझ तपाईँको 150% प्लस नै छ कि एक्सेलेटर थिच्नुहुन्छ, चार्ज सक्यो भने छोड्ने बित्तिकै रिजन हुन्छ। त्यो खालको ब्याट्री टेक्नोलोजी पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ।
ए र त्यस्तै गरेर हामीले अलिकति छुट्यायौँ कि सर धेरैको त्यो अब प्राइस पनि को पनि चासो रहन्छ होइन, प्राइस कति पर्न सक्छ, फाइनेन्स एक्सचेन्ज लगायत अरू सुविधाहरू के के पाउन सक्नुहुन्छ?
यस्तो छ सर, हाम्रो एक्सचेन्ज क्याम्प चाहिँ चलि नै रहेछ अहिले पनि स्टिल होइन। प्राइसिङमा जानु पऱ्यो भने अहिले हामीसँग तपाईँको एलएस अटोको कम्फर्ट एडिसन सी मोडल भन्छ, जसको प्राइस चाहिँ 6495 अफरिङ प्राइस एउटा इनाग्रेसन, नयाँ सोरुम इनाग्रेसन गरेको भएर 6495मा सी मोडल र एसई मोडल चाहिँ 5995मा हामीले दिइरहेका छौँ। र ब्याङ्किङ फेसिलिटी पनि हामीले 20% डाउन पेमेन्टमा नै एकदम इजी तरिकाले नै कस्टमरहरूलाई गरिरहेका छौँ र भइ पनि रहेको छ।
ए
र तपाईँको अब हाम्रो यही आउँदै गरेको अटो सो, नाइमा सो होइन, नाइमा सो नाडा सोमा चाहिँ हामीले नाइमा सोमै दुईवटा नयाँ मोडल पनि हामीले लन्च गर्दैछौँ, जुन चाहिँ तपाईँको एलएस अटोको LEV 05 भन्छ, त्यो चाहिँ तपाईँको as a mid size hatchback हो भने LEV X भन्छ, जुन चाहिँ तपाईँको फोर व्हिल ड्राइभ भर्जनमा पाउन सक्नुहुन्छ।
हजुर। ए
As a mid size hatchback नै हामीले कस्टमरहरूलाई 400 किलोमिटर रेन्जभन्दा माथि दिने खालको गाडी हामीले भित्राउँदैछौँ भने तपाईँको LEV X चाहिँ एज अ यही LEV 01कै मोडलको चाहिँ as a four wheel version हो, जसमा इन्टेरियरिङ अलिकति फिचरिस्टिक हुन्छ भने दुइटै मोटर पाएर हामीले फोर व्हिल ड्राइभमा पाउन सक्छौँ भने त्यसमा चाहिँ ब्याट्रीको साइज पनि ठुलो पाउन सक्छ।
ए हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा हामी जानकारी पनि राख्नेछौँ, जसले चाहिँ यो चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्ने अवश्य प्रयास गर्नेछौँ। र यसको बारेमा फर्दर जानकारी लिनुपर्ने भयो, यहाँ आउनुपर्ने भयो भनेदेखि यहाँको लोकेसन चाहिँ कन्ट्याक्ट डिटेल्सहरू हामीले यो राखिदिन मिल्छ होइन सर?
मिल्छ सर, मिल्छ।
हजुर।
अब हाम्रो यता तपाईँ भक्तपुर यता बानेश्वरतिरबाट आउनुहुन्छ भने यता तिनकुनेमा हाम्रो सोरुम छ, अन्नपूर्ण पोस्टको टावर कटेर दुई चार घर अगाडि गैरी गाउँ, एयरपोर्ट नपुग्दै गैरी गाउँ भन्ने बाटोमा हाम्रो सोरुम पाउन सक्छौँ भने उता एयरपोर्टबाट आउँछौँ भने ठ्याक्कै हाम्रो भन्सार ड्राइकोट भन्सार गेटको अपोजिटमा चाहिँ हाम्रो सोरुम पनि देख्न सक्नुहुन्छ।
ए, यहाँ आएर मजाले टेस्ट ड्राइभ गरेर धेरै कुराहरू बुझेर लिएर जान सक्नुहुने भयो।
मजाले टेस्ट ड्राइभ गरेर गाडी किन्नुहोस्, टेस्ट ड्राइभ गरेर आफूलाई चित्त बुझाएर मात्रै गाडी लिनुहोस्, म यही भन्न चाहन्छु।
ए, तुरुन्तै डेलिभरी पाउनुहुन्छ कि वेट गर्नुपर्छ?
हाम्रोमा डेलिभरीलाई समस्या छैन सर।
र जाँदा जाँदै मैले सुन्न बिर्सेको एलएस अटोको बारेमा या हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ?
छैन सर, गाडी अब भनौँ न बजारमा यो खालको प्रिमियमनेस एज अ सेफ्टीनेस होइन, एलएस अटोमा नै तपाईँले एकदम सुलभ प्राइसमा चाहिँ गाडी पाउनुहुन्छ होइन। जस्तो तपाईँको 210 mm ग्राउन्ड क्लियरेन्स, 500 किलोमिटर रेन्जको गाडी होइन, एज अ 64,995मा टप मोडल र 59,995मा बेस मोडल पाउनुहुन्छ भने वान सिङ्गल चार्जमै हामी तपाईँको यहाँबाट पूर्व जान सक्ने भयौँ कि होइन। त्यसमा हामीलाई चार्जिङको लागि ह्यासल नहुने भयो। त्यो खालको गाडी हामीले लिएर आइसकेका छौँ। र ग्राउन्ड क्लियरेन्स त अब 210 mm भनेपछि कहीँ छुँदा पनि छुँदैन। अझ ब्याट्री टेक्नोलोजी एकदम हाई छ। कस्टमरहरूले गाडी किन्नुहुन्छ भने एकदम सोच विचार गरेर होइन, आज गाडी लिएर भोलि चाहिँ नुवाकोटै जानु पऱ्यो भने पनि बाटो एकदम खत्तम छ, त्यसो ठाउँमा जाँदाखेरि फर्केर आउनु नपरोस् होइन, आज सेफ्टीमा धेरै कुराहरू होस्। कस्टमरहरूलाई चाहिँ हाम्रो एलएस अटोको LEV 01मा चाहिँ एकदम निर्धक्कका साथ हामी अफरोड पनि टेस्ट ड्राइभ गराएर होइन, अझ लङ ड्राइभै टेस्ट ड्राइभ गराएर ब्याट्री एन्जाइटी नहुने तरिकाले नै हामी कस्टमरहरूलाई सेटिस्फाई बनाउन खोजिरहेका छौँ। आउनुहोस्, हाम्रो सोरुममा आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, बुकिङ गर्नुहोस् अनि गाडी लिएर जानुहोस्।
हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस्, thank you sir.
हस्, thank you.